यो आकाशवाणी गान्तोक हो। समाचार अनुशिला शर्माबाट सुन्नुहोस्। सिक्किमका राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्यले आज नयाँ दिल्लीमा केन्द्रीय युवा मामिला तथा खेलकुद राज्य मन्त्री श्री मनसुख मण्डावियासँग भेट गर्नुभयो। भेटका क्रममा सिक्किमको खेलकुद क्षेत्रमा रहेको अपार सम्भावनाको बारेमा छलफल गरिएको राजभवनबाट जारी प्रेस विज्ञप्तिमा जानकारी गराइएको छ। यसका साथै सिक्किमका युवा खेलाड़ीहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने क्षमताको बारेमा पनि छलफल गरिएको बताइएको छ। नाम्ची जिल्लाको मासिक नार्को समन्वय बैठक जिल्लापालको कार्यालयमा सम्पन्न भयो। यस बैठकमा जिल्लामा लागू औषध नियन्त्रणका लागि रणनीति तय गर्न विभिन्न पदाधिकारीहरूसँग छलफल गरिएको थियो। हालमा लागू औषध कम गराउने उपायहरूको समीक्षा, लागू औषधको प्रयोग बन्द गर्ने र लागू औषध सम्बन्धी समस्याहरूलाई सम्बोधन गर्न भविष्यका पहलहरूको योजना समावेश गरिएका थिए। बैठकको अध्यक्षता नाम्चीकी जिल्लापाल सुश्री अनुपा तामलिङले गर्नुभएको थियो। सुश्री तामलिङले लागू औषध दुर्व्यसन न्यूनीकरणका लागि माग र आपूर्तिको श्रृङ्खलालाई अवरुद्ध गर्नुपर्ने विषयमा जोड़ दिनुभयो। यसैगरी मंगानमा नार्को समन्वय केन्द्र समितिको बैठक आज मंगान जिल्लापालको कार्यालयमा पनि बसेको थियो। जिल्लापाल श्री अनन्त जैनको अध्यक्षतामा बसेको बैठकमा एसपी मंगान श्री सुनाम देछु भुटिया लगायत विभागका अन्य अधिकारीहरू उपस्थित थिए। बैठकमा जिल्लामा लागू औषध नियन्त्रण तथा अनुगमनका विषयमा रणनीतिक छलफल भएको थियो। समितिले नशामुक्त भारत अभियानसँग समन्वय गरी सामाजिक कार्यमा सचेतना कार्यक्रम सञ्चालन गर्ने विषयमा पनि छलफल गरेको थियो। यस्ता कार्यक्रमहरूलाई ग्रामसभामा पनि प्रभावकारी रूपमा ग्रामीण क्षेत्रमा पुर्याउन समावेश गरिने कुरामा पनि छलफल भयो। विधायक एवं सूचना तथा जनसम्पर्क विभागका सल्लाहकार श्री एलबी दासले आईपीआर विभागसँग पहिलो समन्वय बैठकको अध्यक्षता गर्नुभयो। यो बैठक विभागको काम र पहलहरूको समीक्षा गर्न बोलाइएको थियो। नाथाङ माचुङकी विधायक श्रीमती पामिन लेप्चाले आज पारखा चिया खेतीका लागि बिरुवा रोपन पहलको उद्घाटन गर्नुभयो। चिया उत्पादक कल्याण बोर्डद्वारा गरिएको यो पहल चिया खेतीको माध्यमबाट दिगो विकाससँगै पर्यटनको सम्भावनालाई वृद्धि गर्नु रहेको छ। यसको लक्ष्य चिया खेतीलाई परम्परागत खेती विधिको विकल्पको रूपमा प्रस्तुत गरेर स्थानीय किसानहरूलाई कृषिमा थप दिगो दृष्टिकोण अपनाउन प्रोत्साहित गर्नुपर्ने रहेको बताइएको छ। अविरल वर्षाका कारण चुङथाङ लाचेन सड़कमा बारम्बार पहिरो जाने र ढुङ्गा खस्ने खतरा बढ्दै गएको छ। फलस्वरूप सड़क हाल एकतर्फी आगमनका लागि मात्र खुला गरिएको छ। लाचेनका बासिन्दाका निजी सवारी साधनहरू, सुरक्षा व्यवस्थाका लागि काम गर्ने सवारी साधनहरू र आपतकालीन सेवाहरूका लागि मात्रै निश्चित समय तालिका अनुसार सड़क खुला रहने मंगान जिल्लाका जिल्लापाल श्री अनन्त जैनले जानकारी दिनुभएको छ। चुङथाङदेखि लाचेनसम्म बिहान 6 बजेदेखि 8 बजेसम्म अनि साँझ 4 बजेदेखि साँझ 5:30 बजेसम्म, लाचेनदेखि चुङथाङ बिहान 8 बजेदेखि 10 बजेसम्म अनि साँझ 5:30देखि बेलुका 7 बजेसम्म मात्र वाहनहरूका लागि सड़क खुल्ला गरिएको छ। सीमा सड़क संगठनलाई सड़क सुधार गर्न दिनका लागि बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म मार्ग बन्द गरिएको छ। नशा मुक्त अभियान अन्तर्गत आयोजित खुल्ला म्याराथनका लागि आज नाम्ची जिल्लापालको कार्यालयमा एक बैठक सम्पन्न भयो। बैठकको अध्यक्षता नाम्चीकी जिल्लापाल सुश्री अनुपा तामलिङले गर्नुभएको थियो। बैठकमा जिल्लापाल नाम्चीले समाज कल्याण विभाग र खेलकुद विभागसँगको सहकार्यमा आगामी अगस्त 8मा 2024मा नशा मुक्त भारत अभियान अन्तर्गत खुल्ला म्याराथन आयोजना गर्ने निर्णय लिएको जानकारी गराउनुभयो। म्याराथनमा 4 विधा हुनेछन्, जसमा पुरुष वर्ग खुल्ला 18 वर्ष र माथि, महिला वर्ग खुल्ला 18 वर्ष र माथि, किशोर वर्ग खुल्ला 15 देखि 17 वर्ष र किशोरी वर्ग खुल्ला 15 देखि 17 वर्ष उमेर समूहका रहनेछन्। सहभागीहरूले निशुल्क नाम दर्ता गराउन सक्नेछन्। विजेताहरूलाई नगद पुरस्कार सहित पदक र प्रमाणपत्र प्रदान गरिनेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार दो पूरा भयो।